नमस्कार दर्शकवृन्द, दराई मिडिया हाउसमा स्वागत छ। आज हामी देखाइरहेका छौँ यो सातो बाटो ग्वार्को चोकमा बन्दै गरेको फ्लाइओभर ब्रिजको दृश्य चाहिँ हामी देखाइरहेका छौँ र यसको पछिल्लो अपडेट हामी दिन गइरहेका छौँ। यसको अवस्था के छ, अहिले के भइरहेको छ, कतिसम्म काम भइसक्यो भन्ने कुराहरू चाहिँ हामी अपडेट दिन गइरहेका छौँ। र अहिले दृश्यमा देखिराख्नु भएको छ यो माटोहरू चाहिँ थुप्रिरहेछ। यो सातो बाटोबाट आउने बाटो हो। यो सातो बाटोबाट आउँदाखेरि यस्तो खालको दृश्य चाहिँ देखिन्छ, जहाँ आकाशे पुल छ। यो आकाशे पुलबाट हामीले हेर्दा यस्तो खालको दृश्य देखिन्छ भनेपछि दुवै साइडमा भिडभाडहरू देख्न सकिन्छ, जहाँ जाम परेको देखिन्छ। किनभने चार लेनमा आएको सवारी साधनहरू एक लेनमा जानुपर्ने हुन्छ यो ठाउँमा, किनभने बिचको दुई लेनमा काम हुँदैछ, त्यसैले चाहिँ जाम भएको देखिन्छ। र धेरै जसो समयमा ग्वार्को चोकमा यो जाम लगभग जाम नै हुन्छ र त्यो ठाउँमा चाहिँ अलिकति समस्या परिरहेको छ र कामहरू यसरी धमाधम सुरु भइरहेका छन्। यो ग्वार्को चोकतिरको दृश्य देखिरहेका छौँ। यहाँ माटोहरू बोक्ने कामहरू भइरहेको छ र दृश्यमा हामी अझै काम धेरै नै बाँकी भएको देख्न सकिन्छ। यो ग्वार्को चोक, यो ठाउँमा पुल यसरी बनेको छ। यो चोकमा पुलहरू बनेको छ। यो पुलबाट गाडीहरू अब तलबाट जान मिल्नेछ सरासर बनिसकेपछि। र अहिले चाहिँ छेउछेउबाट गाडीहरू धेरै आएको कारणले यहाँ जान मिलेको छैन, यहाँ अलिकति जाम भएको छ। र पछि चाहिँ यो तल्लो भागबाट चाहिँ सानो सानो सवारी साधनहरू, ठुल्ठुलो सवारी साधन मात्रै कुद्नेछन् र सानो सवारी साधन माथिबाट कुद्नेछ। त्यसैले यो साइडमा चाहिँ जाम खासै पर्ने छैन र खुल्ला हुनेछ। यो तल्लो साइडमा चाहिँ धेरै खुल्ला हुनेछ। यो बालकुमारीतिरको सडकको दृश्य अहिले देखिराख्नु भएको छ। अगाडि बालकुमारी पुल छ र यो बालकुमारी पुलतिरबाट आउँदाखेरि चाहिँ यस्तो एउटा नमुना सडक चाहिँ देख्न सकिन्छ, अति राम्रो सडक देख्न सकिन्छ। र त्यसैको अर्को साइडमा हेर्दाखेरि यो चाहिँ ग्वार्को साइडको बाटो, ग्वार्को साइडको बाटोमा बिचमा बनिरहेको देखिन्छ।
र छेउछेउमा यस्तो खालको इट्टाहरू लगाएर पर्खाल चाहिँ लगाइएको छ। यहाँ बीचको दुई लेन व्यस्त भएको कारणले चाहिँ सवारी साधनहरू लेफ्ट लेनबाट चल्नुपर्ने अवस्था छ र हरेक समय यो ठाउँमा जाम भइरहेको अवस्था देख्न सकिन्छ। त्यसैले यो बाटो सकेसम्म प्रयोग नगर्दा राम्रो र गर्नै परे पनि अलिकति समय लिएर हिँड्नुहोला, किनभने यहाँ जाम अलिकति लामो पर्न सक्छ। साथीहरू, पछाडिको दृश्य देखिराख्नु भएको छ, डोजरबाट काम भइरहेछ। यहाँ माटोहरू मिलाउँदै अहिले चाहिँ डोजरले मिलाउँदै गरेको देखिन्छ। विशेष गरी यो ठाउँमा काम गर्न धेरै समय लागिरहेको छ र यो काम हुन अझै केही समय लाग्ला जस्तो देखिन्छ। धेरै काम बाँकी छ जस्तो देखिन्छ र जे होस् काम चाहिँ भइरहेको छ, काम रोकिएको छैन। देशको विकासको गति चाहिँ बिस्तारै बढ्दैछ र फ्लाइओभर रोडहरू काठमाडौँको लागि अति आवश्यक पनि भइरहेको छ, किनभने जामहरू बढ्दैछ। यो जाम छल्नको लागि, जाम हटाउनको लागि अबको विकल्प भनेको सडक जति बढाए पनि त्यसको विकल्प हुन सकेन भने अब फ्लाइओभर र ब्रिजहरू बनाउनु पर्ने अवस्था देखिन्छ। देश विदेशतिर धेरै त्यस्ता बाटाहरू बनिसके। देश विदेशतिर यस्तो बाटोहरू धेरै पहिलेदेखि बनिसके, तर हाम्रो देशमा बन्न बल्ल सुरु हुँदैछ। त्यही पनि धेरै समय लागिसक्यो, काम हुँदैछ, किनभने यसमा अनुभव कम छ, पहिलोचोटि बन्दैछ। अनुभव कम भएपछि काम गर्न अलिकति समय लाग्नु स्वाभाविकै हो। त्यसैले हामीले प्रतीक्षा गर्नुको विकल्पहरू केही पनि छैन र अहिले केही समयको लागि चाहिँ त्यो ठाउँमा अलिकति कष्ट हुने देखिन्छ र त्यसमा कष्ट भोग्नुपर्ने हामीले अब बाध्यता नै छ। एउटै बाटोमा सबै किसिमका सवारी साधनहरू कुद्नुपर्ने अवस्था देखिन्छ। बिस्तारै हिँड्ने सवारी साधन पनि त्यही बाटोमा कुद्नुपर्ने भएको कारणले झन जामलाई झन बढावा दिइरहेको छ। सवारी साधनहरूलाई धेरै समस्या परिरहेको छ। दृश्यमा तपाईहरू देख्न सक्नुहुन्छ। र हामीले यस्तै अपडेटहरू फेरि फेरि पनि ल्याउँदै जानेछौँ। हजुरलाई भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला, लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला भन्दै आज हामी यो भिडियोबाट बिदा माग्न चाहन्छौँ। नमस्कार।